नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाको 5 गते म 15-16 वटा केही उपायहरू बताउँछु। तपाईलाई जुन सजिलो लाग्छ कुनै एक उपाय सक्नुहुन्छ, सबै उपायहरू गर्नुहोस्, सक्नुहुन्न कुनै एक उपायहरू गर्नुहोस्, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाद्र महिना 5 गते किन यस्तो महत्त्वपूर्ण दिन हो, हामीले केही उपायहरू गर्नुपर्ने किन गर्नु पर्यो भन्ने कुरा तपाईले जान्नको लागि अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। उसो त भाद्र महिना 5 गते पूर्णिमा व्रत बस्नेहरूको लागि पनि राम्रो दिन रहेको छ। झनै पूर्णिमा भाद्र 6 गते पर्छ, तर व्रत बस्नुको लागि भाद्र 5 गते तपाईले बस्नुपर्ने हुन्छ। त्यति मात्र नभएर पूर्णिमा दिन शनिबार परेको छ। भाद्र महिनाको 5 गते शनिबार एउटा आफैमा महत्त्वपूर्ण रह्यो। त्यसै दिन शनिबारकै दिनमा पूर्णिमा भन्नु धेरै राम्रो हुन्छ। त्यसकारणमा शनिको घरमा चन्द्रमा हुनु अति उपयुक्त नै रहने भयो। र विशेष गरेर हाम्रो जीवनमा हरेक किसिमका उतार चढावहरू छन्। हामीले जीवनमा गरेका कामहरू असफल रहन्छन्, स्वास्थ्यमा बाधा रहन्छ, मनमा दुविधा भइरहन्छ, डिप्रेसनका समस्याहरू छन्, ससानो कुराहरूमा तपाईँको मनमा चाहिँ केही कुराहरू खेलिरहन्छ। हाम्रो मन कन्ट्रोल छैन भने हामी जीवनमा जहिले पनि असफलता रहन्छौँ। भनिन्छ मानिस जीवनमा सफलता प्राप्त गर्नको लागि तन, मन र धन यिनी तीनवटा कुरा हुनुपर्छ भन्छ। जब हाम्रो मन यदि सही छैन भने हामी जति धनी भए पनि केही हुँदैन। यदि हाम्रो मन सही छैन भने हामी जति सुखी हुन खोजे पनि केही हुँदैन। त्यसकारण यो मन खुसी हुनु पर्यो। त्यसकारण मनलाई खुसी बनाउने एउटा महत्त्वपूर्ण यो उपाय। त्यसकारण हामी भाद्र महिनाको 5 गते गर्नुपर्ने हुन्छ। म 15-16 वटा उपायहरू बताउँछु। तपाईलाई जुन उपाय राम्रो लाग्छ त्यो एउटा उपायहरू गर्न सक्नुहुन्छ। अवश्य तपाईले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा हामी जीवनमा सुख र शान्ति समृद्धिको लागि हामी आफ्नो मनलाई खुसी रहोस् भन्नको लागि जे पनि गरिरहेका छौँ। त्यसकारण मन खुसी चाहनुहुन्छ, सुख र शान्ति समृद्धि चाहनुहुन्छ भने यो उपाय र यो विधि अवश्य गर्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाद्र महिनाको 5 गते शनिबारको दिन परेको छ। यो दिनमा तपाईले पिपलमा जल चढाउन यदि तपाईलाई इच्छा लाग्छ भने पिपलमा जल चढाउनुहोस्। भाद्र महिना सूर्य ग्रहको राजा आफ्नै घरमा हुनुहुन्छ। बिहानै उठेर सूर्यलाई जल चढाउन चाहनुहुन्छ भने सूर्यलाई जल चढाउनुहोस्। यदि सूर्यलाई जल चढाउन मन लाग्दैन भने पनि सूर्यको दर्शन गर्नुहोस्। सूर्यको किरण आफ्नो शरीरमा 2-4 मिनटदेखि लिएर आधा घन्टा 1 घन्टासम्म शरीरमा पार्न सक्नुभयो भने भिटामिन डी पाउनुहुन्छ। सूर्यका 7वटा किरणहरू शरीरमा प्रवेश बनाएर शरीरमा आत्मबल, आत्मविश्वास, जोस जाँगरहरू वृद्धि गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर भाद्र महिनामा तपाईले यो पूर्णिमाको दिनमा सूर्यको प्रतिमा घरको मूल ढोकाहरूमा तपाईले राख्नुभयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी घरमा तपाईले चन्द्रमाको प्रतिमाहरू राख्न सक्नुहुन्छ। चन्द्रमाको प्रतिमा घरमा राख्नु अति राम्रो नै हुन्छ, किनभने पूर्णिमाको दिनमा हामीले चन्द्रमाको प्रतिमा घरमा राख्नु शुभ र राम्रो मानिन्छ। त्यसैगरी यो भाद्र महिना हामीले पिताको सम्मान गर्नुपर्छ। आफ्नो पिताको फोटोलाई तपाईले घरमा एउटा बजारबाट धुलाएर ल्याएर राख्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसकारण यो भाद्र महिना भनेको पिताको सम्मान गर्ने महिना हो। हामीले पितालाई सधैँ सम्मान गर्नुपर्छ। उसो त भाद्र महिनामा झनै पिताको सम्मान गर्यो भने सूर्य ग्रह एउटा सकारात्मक हुन्छ, धेरै राम्रो हुन्छ। त्यसैगरी यो पूर्णिमाको दिनमा हामीले मातालाई सम्मान गर्नुपर्छ। आमा बुवाको दुइटैको फोटो तपाईले चाहिँ घरमा ल्याएर धुलाएर राखिदिन सक्नुहुन्छ। चन्द्रमाको प्रतिमा राख्नुपर्ने हुन्छ, चन्द्रमाको फोटो घरमा राख्नुपर्ने हुन्छ, सूर्यको प्रतिमा, सूर्यको फोटो घरमा राख्नुपर्ने हुन्छ। कुनै एक विधि गर्न सक्नुहुन्छ, सबै कामहरू गर्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो वास्तुशास्त्रले भनेका यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसकारण पूर्णिमाको दिनमा हामीले सेतो चिज दान गर्नु राम्रो हुन्छ। शनिबार परेको हुनाले कालो चिज पनि दान गर्न सक्नुहुन्छ, यो धेरै राम्रो हुन्छ। सेतो चिज यहाँले दान गरिदिन सक्नुहुन्छ, साथमा कालो चिज पनि दान गरिदिन सक्नुहुन्छ। र हामीले विशेष गरेर पूर्णिमाको दिनमा घरमा मयुरको प्वाख राख्नु राम्रो मानिन्छ। तपाईले घरमा आफ्नो सुत्ने कोठामा मयुरको प्वाख राखिदिन सक्नुहुन्छ, घरको मूल ढोकामा मयुरको प्वाख राखिदिन सक्नुहुन्छ, तपाईका पढ्ने बालबालिकाको झोलामा मयुरको प्वाखहरू राखिदिन सक्नुहुन्छ। तपाईले भगवान शिवलाई पनि पूजा गर्ने दिन हो। त्यसकारण पूर्णिमाको दिनमा हामीले भगवान शिवलाई पूजा गर्ने भएको हुनाले भगवान शिवलाई पनि तपाईले सजाउनु होला, शिवको पनि पूजा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विधि र तरिका हामी तपाईको माझमा बताइरहेका छौँ। त्यसकारण यहाँले भाद्र महिनाको 5 गते कुनै एक उपाय गर्ने मैले बताइरहेको छु। यस दिनमा तपाईले तुलसी बोटमा अवश्य दियो बाल्नुहोला, किनभने पूर्णिमाको दिन हो। व्रत बस्नेले त झन् हामीले सन्ध्याकालीन समयमा तुलसीको मठमा हामीले दियो बत्तीहरू बाल्ने, 16 सुते दिए बत्ती बाल्नु राम्रो हुन्छ। पूर्णिमाको दिनमा हामीले 16 सुते बत्तीहरू बाल्नुपर्छ। घिउमा बाल्नुहोला अथवा तिलको तेलमा एउटा दियो बत्ती अवश्य बाल्नुहोला। तुलसी मठमा बाल्नुहोला। यो दियो बत्तीलाई कि उत्तर फर्काएर बाल्नुहोला कि त पूर्व फर्काएर बाल्नुहोला, धेरै राम्रो हुन्छ। र त्यसै गरी घरको मूल ढोकामा पनि यहाँले दियो बत्तीहरू बालिदिनु होला। यहाँले सन्ध्याकालीन समयमा तपाईले नियमित पूजा गर्ने पूजा कक्षमा पनि एउटा दियो बत्ती बालिदिन सक्नुहुन्छ। त्यसै गरी यो पूर्णिमाको दिनमा चन्द्रमाको पूजा गर्ने दिन हो। यहाँले सन्ध्याकालीन समयमा जब चन्द्रमा आउनुहुन्छ, चन्द्रमा आइसकेपछि चन्द्रमालाई अर्घ दिनुहोला। यहाँले चन्द्रमालाई अर्घ दिइसकेपछि यहाँले चन्द्रमाको दर्शन गर्नुपर्ने हुन्छ। चन्द्रमालाई दर्शन गर्दाखेरि यहाँले कुनै सेतो कपडाबाट चन्द्रमालाई हेर्न सक्नुहुन्छ अथवा घरमा पिठो चाल्ने चाल्नुहुन्छ, चाल्नुबाट चन्द्रमालाई हेर्न सक्नुहुन्छ अथवा हातको यसरी बनाएर तपाईले चाहिँ चन्द्रमालाई दर्शन गर्न सक्नुहुन्छ। तपाईले आफ्नो विधि अनुसार एक उपाय र एक विधिहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले गर्नुपर्ने अर्को महत्त्वपूर्ण चिज भनेको के हो भने यहाँले चन्द्रमाको चामलको चाहिँ एउटा भाँडोमा चामल राखेर चामलबाट चन्द्रमाको आकृतिहरू बनाउन सक्नुहुन्छ। चन्द्रमाको लागि हामीले विशेष गरेर पूजाहरू गर्दा, अर्घहरू दिँदा चन्द्रमालाई सेतो फुलहरूले हामीले पूजा गर्नु पर्यो। त्यसैगरी पञ्चामृत भयो, दही भयो, चन्द्रमालाई अर्घ दिँदा दही भयो, त्यसमा दुबो राख्नुहोला, कुशहरू राख्नुहोला, यहाँले तिलहरू राख्न सक्नुहुन्छ। यसरी चन्द्रमालाई अर्घ दिन सकिन्छ। त्यसकारण यो महत्त्वपूर्ण दिन हो। भाद्र महिनाको 5 गतिको दिनमा हामीले यति कामहरू गर्यौँ भने हाम्रो मन खुसी रहन्छ। चन्द्रमा तपाईँको ग्रह बिग्रिरहेको छ भने पनि यो दिनमा तपाईँले औँसीमा जन्मिनु भएको छ, चन्द्रमा ग्रह कमजोर छ, तपाईँको चिना कुण्डलीमा चन्द्रमा ग्रह नराम्रो भावमा बसिरहेको छ अथवा तपाईँको घरमा मनमा अस्थिरता भइरहन्छ, चञ्चलता भइरहन्छ, डिप्रेसन भइरहन्छ, सानो कुरामा चिन्ता भय त्रासहरू तपाईँलाई भइरहन्छ भने पनि पूर्णिमाको दिनमा हामीले यो विधि र यो तरिका गर्यौँ भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ, जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। त्यसकारण भनिन्छ यो कलियुग हो। कलियुगमा हामीले सबै विधि र तरिका मिलाएर सबै तरिकाले पूजाआजा गर्यौँ भने हामीले आफ्नो मनलाई खुसी बनाउन सक्छौँ, हामी जीवनमा सुखी रहन सक्छौँ। भनिन्छ सबभन्दा कुरो ठुलो मन हो। हाम्रो मन यदि खुसी रहन्छ भने हामी पूजा गरेर खुसी रहन्छौँ भने चन्द्रमालाई हामीले दियो बत्ती, 16 बत्ती, सुती बत्तीहरू बालिदिनु पर्यो। पूर्णिमाको दिनमा व्रतहरू यहाँ बस्नुहुन्छ भने यहाँले बिहानै उठ्ने, बिहानै उठेर स्नान गर्ने, स्नान गरिसकेपछि धुइधाइ गरेर राखिएका चोखा वस्त्रहरू लगाउने, त्यसैगरी नियमित रूपमा जहाँ पूजा गर्नुहुन्छ दीप कलश गणेश सबैको पूजा गर्ने, शिवको पूजा गर्ने, लक्ष्मीको पूजा गर्ने। पूर्णिमाको दिनमा हामी विशेष लक्ष्मीको पूजा गर्छौँ, शिवको पनि यहाँले पूजाहरू गर्ने, यसरी यहाँले चाहिँ पूजा गर्नुपर्छ। ओम सोम सोमाय नमः मन्त्र जाप गर्ने, त्यसैगरी यहाँले ओम चन्द्रमाको चाहिँ दर्शनहरू गर्ने, यति कामहरू गर्न सक्नुहुन्छ। यो दिनमा हामीले सेतो चिजहरू दान गर्नु राम्रो मानिन्छ, जलहरू दान गर्न राम्रो मानिन्छ। यो दिनमा खिरको प्रसाद भोग लगाउनु राम्रो मानिन्छ, खिरको प्रसाद अरूलाई खुवाउनु राम्रो मानिन्छ, दुखी गरिबी असहायहरूलाई केही न केही दान गर्नु राम्रो मानिन्छ। पूर्णिमा हो, पूर्णिमाको दिनमा हामीले मनले राम्रो सोचेर कुनै पनि कामहरू गर्यौँ भने हाम्रो मनोकामना, मनको इच्छा पुरा रहन्छ। आदरणीय सम्पूर्ण दर्शकहरू, भक्तजनहरू, यो महत्त्वपूर्ण जानकारी तपाईँको माझमा दिएँ। मैले बताएका मध्ये सक्नुहुन्छ सबै गर्नुहोस्, सक्नुहुन्न जति जति सक्नुहुन्छ यी कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण अमूल्य समय दिएर हाम्रो च्यानल हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफ्नो ठाउँबाट 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।